यति नै हो, सजिलो छ। हेलो, के छ हौ खबर?
स्वागत छ मेरो दाइ। ल welcome दाइ।
Thank you, thank you. ल छैन, यति नै हो।
अरू के छ सामान? आजको यो भिडियोमा चाहिँ तपाईँ र म मुक्तिनाथसम्म जान्छौँ। बाटोको सम्पूर्ण दृश्यहरू कतिको अप्ठ्यारो छन् सबै म जानकारी दिन्छु, भिडियो हेरेर साथ दिनु होला है त।
मैले भाइहरूलाई ल्याइदिएको गिफ्ट।
ट्राभल विथ जितुमा जोडिनुभएका सबै साथीहरूलाई नमस्कार। अहिले यति बेला हामी पोखरामा छौँ अनि तपाईँले मेरो साथमा देख्दै हुनुहुन्छ मेरो एकदमै प्रिय दाई, आदरणीय दाई, अनि हामी सबैको लागि एकदमै राम्रो सोच्ने दाई, यस्तो मिठो बोल्नुहुन्छ, यति राम्रो बोल्नुहुन्छ मेरो दाई डेक दाई हुनुहुन्छ। अनि डेक दाई र मेरो यात्रा चाहिँ अहिले हामी दाइले हुनुहुन्छ। दाई हामी कहाँ जाँदैछौँ दाई?
हामी जोमसोम हुँदै मुस्ताङ
हो, हामी जोमसोम जान्छौँ। जोमसोम गएर त्यहाँको एकदमै रमाइलो रमाइलो भिडियोहरू कैद गरेर तपाईँहरूलाई पनि देखाउँछौँ। बाटोको दृश्य पनि कस्तो छ त्यो पनि देखाउँछौँ। तपाईँहरू जोमसोम सानो गाडीमा जाँदै हुनुहुन्छ भने बाटोको बारेमा पनि हामी अपडेट गराउँछौँ। अहिले यति बेला हामी हरिचोकमा छौँ, भूपी शेरचन राजमार्ग हुँदै जान्छौँ। अनि हाम्रो चाहिँ इभी कार हो, इभी कार पनि जोमसोम जान सक्छ कि सक्दैन त्यो पनि हेर्न पाइन्छ है। अनि नयाँ साथीहरू जोडिनु भएको छ भने चाहिँ थिचिदिनु होला। अनि दाइ बसाइ कस्तो भइरहेछ?
बसाइ रमाइलो भइरहेछ। अब त्यो मुस्ताङ जानको रहरले पनि रेस्ट नगरिकन चढिहालेको, ओर्लिने बित्तिकै फेरि चढिहालेको।
हो, चढिहालेको। सही हो, सही हो, सही हो।
Let's see होइन, हामी सबै अपडेट गराउँदै जानेछौँ।
हो,
अनि मैले एउटा खुसीको कुरा चाहिँ नेपालमा अहिले धेरै इलेक्ट्रिकल कारहरू चल्दो रहेछ होइन, त्यसले चाहिँ पोल्युसन कम गर्छ, खुसी लागेको छ।
हजुर, हो।
अनि यो इलेक्ट्रिकल गाडी चाहिँ जान्छ कि जाँदैन मुस्ताङ भनेर तपाईँहरूलाई कौतूहलता भएको छ भने चाहिँ यो भिडियो अन्तिमसम्म हेर्नु होला।
अरे देख्नु साथी, हाम्रो दाइ कस्तो मजाले बोल्नुहुन्छ। अब दाइले यहाँ आइसके पछाडि, अब दाइले त दाइ युएसमा हुनुहुन्छ, दाइले पिज्जा बर्गर के के जाति सबै खानुहुन्छ नि। आज दाइले चाहिँ पुरी र तरकारी खुवाउने हो भने दाइले खान जान्नुहुन्छ कि दाइ?
आउँछ आउँछ आउँछ,
सेलरोटी होइन, सेलरोटी खानुभएको छ कि छैन?
खाएको छु, तर सेलरोटी भन्दा पनि बेस्ट चाहिँ छैन छैन छैन।
नै अहिले यो टाइममा आएर सेलरोटी खानुभयो छैन है? ओके, सेलरोटी ढिँडो ढिँडो
उहाँ हाम्रो ढिँडो हामी आफै खान्छौँ। हामी उहाँ युएसमा बसेको भन्ने मात्रै कि, तर हाम्रो खुवाइहरू सबै नेपाली नै हुन्छ नि, हामी घरैमा पकाएर खाने हो।
त्यो त नेपाली भएपछि नेपाली नभएर त हुनु भएन नि होइन।
त्यो बर्गर पिज्जाहरू भनेको once in a while it's not healthy too होइन, धेरै चिज हुन्छ त्यो पिज्जामा होइन, अनि त्यति खाँदैन।
ओके, हो,
कहिलेकाहीँ अब once in a blue moon मन पर लागेको भने अर्डर गरेर खायो, नभए भातै पाक्छ हाम्रो घरमा चाहिँ, दाल भात होइन, अचार
ओके, सही हो, सही हो। हजुर, अचार। ए हजुरले त लास्ट टाइम नेपाल आएर हामीले बार्बिक्यू गरेको फिस खायौँ, अनि उहाँ गइसके पछाडि भाउजूलाई पनि बनाएर खुवाउनु भयो होइन?
मजाले खायो खायो। ए त्यो मैले देखाएको थिएँ
हो, मलाई देखाउनु थियो, मलाई देखाउनु थियो।
होइन, तर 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 माछा गनायो क्या मैले, के मसला हाल्न जाने होला आज त्यहाँ अब होइन कहिले खाइयो भने चाहिँ उसको त्यो सुरुदेखिको मेहनत हेर्नु भन्नु छ मैले।
कसले बनाउनु भएको दाइ? आज फर्केपछि? हजुर, हो, ओके, ल
माछा गनायो क्या त्यो यहाँ माझी टोलमा, त्यो माझी कुनामा खाएको त गनाएको थिएन नि त।
गनाएको थिएन नि त। हो हो, उहाँको चाहिँ कुन फिस खानुभयो हजुरहरूले?
गनाएको
यहाँको चाहिँ तिलिपिया थियो हो यहाँ चाहिँ।
ट्राउट, हामी चाहिँ ट्राउट।
ए ओके, ल साथीहरू, अब हामी बाटोको दृश्यहरू पनि खिचेर देखाउँछौँ, भिडियो हेरेर साथ दिनु होला। अनि खाजा चाहिँ अलि माथि गएर हामी 4-5 मिनटपछि खान्छौँ। कस्तो लाग्दैछ तपाईँलाई? पक्कै पनि राम्रो लाग्दै होला, त्यही भएर त धेरै माया गरिदिनु भएको छ। अहिले त युट्युबमा नि राम्रो राम्रो भ्यू जान थालेको छ, त्यो सबैको लागि पनि तपाईँहरूलाई विशेष धन्यवाद है। चाहिँ नेपाल आएपछि मोटायो भन्नुभयो, मलाई चाहिँ मोटो लागेन दाइ, मोटाउनु भएछ किन त्यसो भए? तर लागेको छैन है।
मोटाको कारण चाहिँ के भने यहाँ त सुटिङको दौरानमा नेपालको टिमसँग हिँड्नुपर्छ नि त, सबै भाइहरू नै छन्।
हजुर हजुर,
अनि के भन्छन् भने होटलमा खाना अर्डर गर्नु उनीहरू पहिला पस्ने खसीको मासु भात, जतिखेर पनि खसीको मासु र भात, मासु र भात खाएकोले वाक्क भइसक्यो।
अँ कसिनो जति
अनि अर्को कुरो भाइहरूलाई हामी अब युएसमा बस्ने त हाम्रो घरमा कोही आयो मान्छे भने पनि चिया खानुहुन्छ भनेर सोध्छौँ पहिला, अनि मात्रै पकाउँछौँ।
ए ए ए ए हजुर, अँ अँ
खाना खाइरहनु भयो, उसले खाएको छैन भने छैनै भन्छ।
ए ओके, हजुर,
उसलाई सोध्नेलाई पनि हर्ट फिल भएन, ऊ सुन्नेलाई पनि हर्ट फिल भएन, हुँदैन सोध्छौँ।
हुँदैन,
तर यहाँ चाहिँ म प्रायः इभिनिङमा खाना खाँदिनँ, दाइ खानुपर्छ, त्यो कर लाएर भात खुवाउने
खानुपर्छ खानुपर्छ।
कर लाएर भात खुवाउने बानी चाहिँ एकदमै ब्याड।
कर्ला र भात भनेपछि मैले हजुरलाई आज कर्ला र भात खुवाउने कि नखुवाउनु त?
अनि म डेमा त खान्छु नि, डेमा, बेलुका त खाँदैन।
बेलुका? ए हो, बेलुका भातै नखाने?
उहाँ युएसमा प्रायः सबै त्यही चाहिँ गर्छन् क्या, लाइक 1-2 बजी खायो, that's all.
ए हो,
बेलुका यसो पानी खानको लागि नुनिलो कुरो केही खायो, पानी खायो, सुत्यो। त्यो नभएर होइन, धेरै भएर,
क्या नभएर होइन, धेरै भएर।
भुँडीमा बोसो धेरै भएर।
ओके, सही हो, सही हो।
कोही कोहीले चाहिँ खान्छन् दुईपल्ट नै, नभए प्रायः बिहान उठ्यो, कफी खायो, अब कामतिर लाग्यो, कसले पकाउने को के कता के, अनि 1-2 बजी खायो।
खाइँदैन है।
फेरि मेरो ड्युटी चाहिँ 4:30, 4 बजीदेखि 8 बजीसम्म हो।
गजब।
अनि त्यो भएर ठ्याक्कै खाएर गएपछि त्यो त्यहाँ युज हुन्छ क्या, क्यालोरिज त्यति बन्न पाउँदैन।
ओके।
टाइमिङ मिलाएर हामी परिवारै जान्छौँ एउटा स्कुलमा।
हजुर, ल हेर्नु भाइ, हिमाल कस्तो बवाल देखेछ है।
ओहो, अघि भनेको यही हो नि त्यो।
हो, यो साउथ अन्नपूर्ण हिँडेको त हामी
यो बाटो हिँडेको त हामी पहिला, त्यतिखेर त पिच नै थियो है।
नै, त्यो बेला झन् खराब थियो। यहाँबाट चाहिँ बिजो दाइ, अगाडि अलिकति अगाडि गएपछि
मेरो
ए त्यो 2 किलोमिटर जति चाहिँ यो याम्दीको बाटो चाहिँ बिग्रेको छ नि त दाइ।
चस्मा खिच्दैछ
ए साउन्ड पनि रेकर्ड हुन्छ त्यसमा।
सबै।
आज चाहिँ तपाईँ र म पोखरादेखि बागलुङ, बेनी, गलेश्वर, तातोपानी, मार्फा हुँदै जोमसोम भएर हामी मुक्तिनाथ पनि दर्शन गर्छौँ। यो भिडियोमा भने म हजुरहरूलाई पोखरादेखि जोमसोम जानको लागि बाटो कस्तो छ त, बाटोमा कतिका अप्ठ्याराहरू भेटिन्छन्, यो सबै कुराहरू मैले भिडियोमा कैद गरेर तपाईँहरूलाई पनि यो जानकारीमूलक होस्। तपाईँहरूलाई माथि मुक्तिनाथ मन्दिर दर्शन गर्छु, धुम्बालेक हेर्छु, जोमसोम जान्छु भन्ने सोच बनाउनु भएको छ भने बाटोको सम्पूर्ण जानकारी होस् भनेर भिडियो बनाएको छु। भिडियो चाहिँ अलि लामै छ, अलिकति तपाईँले स्पिड गरेर भए पनि पुरा हेर्नुभयो भने तपाईँको यात्रालाई अझै सहज बनाउने अनुमान चाहिँ गरेको छु। भिडियो हेरेर साथ दिनुहोला अनि नयाँ साथीहरू हुनुहुन्छ भने सब्सक्राइब पनि गरिदिनु होला है त।
आज हाम्रो मुस्ताङको यात्रा छ है,
मुस्ताङको यात्रा छ।
कस्तो हुन्छ बाटो? यस्तै पिच चाहिँ छ कि मैसँग?
बेनीसम्म ठिकै छ, बेनीबाट अलिकति कच्ची बाटो, त्यस पछाडि फेरि पक्की बाटो, फेरि कच्ची बाटो, त्यस्तै त्यस्तै नै छ त।
मैले भिडियोमा हेर्दा त साथीहरूले त खालि पिच बाटो मात्रै देखाएको जस्तो लाग्छ भ्लगतिर। म नेपालको भ्लगको लास्टै बिग फ्यान हो, हरेकको हरेकको।
है हेर्नुहुन्छ है।
क्लास गरेर गयो, हत्तु भएको हुन्छ, अनि सोफामा भात अब कसले चलाउँदैन मलाई आधी घन्टा जति, एउटा भ्लग लायो हेर मजा लाग्छ।
सही हो। अनि साँच्चै साथी हो, हाम्रो दाइले यस्तो बवाल टिकटकहरू रिल्सहरू बनाउनुहुन्छ है। म त एकदमै दाइको डाइहार्ड फ्यान होइन, सब भिडियो हेरेको हुन्छ कि दाइ, सब भिडियो हेरेको हुन्छु अनि सबैमा कमेन्ट छ, सबैमा छ दाइ।
कमेन्ट प्रत्येकमा फर्स्टमा कमेन्ट जित्नु भएको आउँछ।
फर्स्टमा त होइन होला, मैले होइन के अरे तपाईँको सर्च लिस्टमा पनि हुन्छ क्या दाइ मेरो होइन।
हो,
ल अब हामी ब्रेकफास्ट गर्ने। दाइ थाक्नुभयो?
छैन, रमाइलो भइरहेछ। अब हामी यहाँ ब्रस गर्नुपर्ने भयो, यसो फ्रेस भएर अनि चाहिँ नै लागिन्छ।
अनि चाहिँ नि माथि जाने। सही हो। ल अहिले चाहिँ हामी यो नौडाँडाभन्दा थोरै तलपट्टि छौँ। अनि तपाईँले मेरो पछाडि देख्दै हुनुहुन्छ एकदमै हिमाल, हिमाल हाँसेको भन्छौँ नि, अहिले पुरा हिमाल हाँसिरहेछ होइन दाइ? दाइ हजुर? ए अँ हेर्दैछ हौ दाइ। दाइ हिमाल हाँसेको भन्ने यही होइन? हिमाल हाँसेको।
ओहो, look at that.
ल हेर्नु त, आमामा। तपाईँले हामीलाई के खुवाउनुहुन्छ ल भन्नुहोस् यता हाई भन्नु त पहिला।
स्न्याक। हेलो।
आमामा तपाईँ त यार म जस्तै अलिअलि राम्रो देखिनुपर्छ। ल यता दाइ हाँस्नु।
नदेखेँ, क्यामेरामा मात्रै होला नि राम्रो देख्ने।
हजुर सत्य पनि बोल्नुहुँदो रहेछ अलिअलि त।
के गर्ने अब, जे हो त्यही भन्नै पर्छ, ढाँट्नु आउँदैन।
जे हो त्यो। तपाईँले हामीलाई के खुवाउनुहुन्छ
ब्रेकफास्ट अहिलेलाई चिया कफी के लिनुहुन्छ अब मेनुमा हेरेर तपाईँहरूको अब चोइस।
अहिलेलाई? चिया कफी। ल त्यसो भए एक प्लेट मेनु दिनुहोस्।
ल ल हुन्छ।
हुन्न? त्यही एक प्लेट मेनु खाएर जान्छौँ।
मेनु त अब खाँडो भएको अरे, त्यहाँभित्रको तपाईँहरूले के खानुहुन्छ, मेनुभित्रको के खानुहुन्छ अब आइटमहरू?
ए त्यस्तो हो? ए मेनु खान मिल्दैन? आइ त्यस्तो के हो त्यो आइटम भनेको फेरि? के त्यो आइटम भनेको?
अब बिहानको ब्रेकफास्ट, चिया
आइटम भनेको के हो? त्यस्तो फोहोर फोहोर बोल्ने यहाँ तपाईँ यहाँ बिहान बिहान
अनि खानाको आइटमहरू
हेर्नु त के हो दाइ त्यो आइटम भनेको?
अनि खानाको आइटम
खानाको आइटम हो नि, अरू आइटम त होइन नि।
नै होइन।
त्यस्तो नराम्रो होइन।
के अर्डर गरौँ न।
ए हस् त दाइ, भाइ यहाँ दाइहरूले यहाँ के खानुहुन्छ, यहाँ हामी आइटम दिन्छौँ भन्न चाहिँ के आइटम भन्नु हो?
आइटम भनेको
आइटम भनेको त अर्कै हो। के भने?
भ्लगर हो क्या तपाईँ नेपालको?
अँ दाइ तपाईँले खास के आइटम भनेको र?
खानाको आइटम भनेको।
त्यही हो नि, तर हामी त्यस्तो आइटमै भन्ने त थिएनौँ पो।
हजुर
ल हामीले मजाक गरेको है।
हजुर।
होइन दाइ, हँसिलो हुनुहुँदो रहेछ। ल एकचोटि हाँसिदिनु नि त दाइ। ल ल एकचोटि, ल एकचोटि फेरि हाँसिदिनु न,
हजुर ल ल हजुर होइन।
हाँसिदिनुहोस् ल एकचोटि। ल भाइ, ल तपाईँ पनि दाँत नदेखाइकन हाँसिदिनु, हाँसिदिनु न।
म दाँत नदेखाइ त हाँस्ने हो नि,
आउँदैन।
तर ह्यान्डसम देखिनु भएको छ यार।
क्यामेरामा त देखिहाल्छ नि, यस्तो राम्रो ओरिजिनल क्यामेरा लिएर आउनु छ अनि।
त्यस्तो होइन भाइ, साँच्चीकै राम्रो हुनुहुन्छ। खाना चाहिँ हामी अहिले रेस्टुरेन्टमा आएका छौँ। खाना तपाईँहरूले खाजा ब्रेकफास्ट तपाईँले मिठो खुवाउनु भयो भने चाहिँ हामी कहाँ खाएको भनिदिन्छौँ होइन, नमिठो खुवाउनु भयो भने चाहिँ नमिठो खुवाउनु भयो रहेछ, तपाईँहरूलाई पनि हामी सजेस्ट गर्दैनौँ नि फेरि है।
हजुर,
हुन्छ
हाम्रो बेस्ट, हाम्रो तर्फबाट एकदम बेस्ट हुन्छ
हो, चिनी धेरै हालेर दिनुहुन्छ।
अनि ठिक्क हुन्छ सबै।
ल ल ल।
स्टारबक्स कफी ल्याएको थिएँ मैले,
ए हजुर,
काठमाडौँमै सबै लगिगयो नि। उहाँको त कहाँ यहाँ यसरी ल्याउँदा यो पुरै गनाउँछ नि कफी।
ए त्यस्तो हुन्छ है दाइले है।
रस त्यो सर्ट भन्छ क्या, अब सर्ट भनेको चाहिँ मान्छेले रक्सी पनि बुझ्छन्।
ए ए ए ए ए
त्यो double shot, single shot, triple shot पाउँछ, केही नहालेको प्योर। सक्दिनँ म चाहिँ त्यस्तो खान्छन् त्यहाँको मान्छे।
त्यस्तो हुन्छ है। ओ सही।
कालो यति दिन्छ होइन, त्यो तिन पाने रक्सी भन्छ यहाँ अब नेपाली भाषामा भन्नुपर्दा चाहिँ। वाट दिएपछि जस्तै टायर्ड भएको मान्छे पनि फ्रेस हुन्छ। तर मैले ट्राई गरेको एक दिन मेरो साथी आएछ होइन, काठमाडौँमा छ,
हजुर।
उसले जहिले कुरा गर्ने, लोन त खाइदिउँ आज भनेको, आमा दिनभरि यस्तो भएर बेसी तितो
ओके, म यो चाहिँ नखाउँ होला है,
यहाँ परेछ।
झिँगा परेछ हो त नि
अहिले
भर्खर
हुन्छ
भर्खर। अनि तपाईँले अघि के भन्दै हुनुहुन्थ्यो होइन, एक प्लेट मेनु खान्छु भनेको पनि दिनु भएन। दाइ
मेनु एक प्लेट मेनु खान्छु भनेको।
अँ एक प्लेट मेनु खान्छु भनेको के अरे भाइले दिनु भएन है, किन हो भाइ?
लैजाउँ।
अँ लैजानु अब त्यो।
मेनु खानै मिल्दैन दाइ, अनि तपाईँको।
ल खाऊ है,
हस् दाइ, ल सुरु गरौँ है दाइ।
हस् आउँछ खाना,
आउँछ खाना
भाइलाई चाहिँ नआउँदो रहेछ।
हो। मिठो बनाएको छ है दाइ। भाइ ल अब तपाईँ यहाँ आउनुहोस्। यसरी के त्यो कुन चाहिँ टिकटकमा कसले बनाएको यहाँ होला।
भन्नु
एउटा भिडियो हेर्नुहोस् त तपाईँ, खाना खाइसके पछाडि कसले बनाएको यहाँ पठा भन्छ नि,
त्यो सायद हेरिछु होला,
हो कसले बनाएको
हाम्रै यहीँको ओनर
हो? साँच्चै भन्नुहोस् न, साहुले पकाएको भन्यो भने केही भन्दैन भनेर हो।
हो एकदम। होइन साँच्चै हो, रियल हो,
दाइ भन्नु न, कसले बनाएको यस्तो खाना
हाम्रै यहीँ ओनरले
हो? होइन मिठो चाहिँ मिठो भएछ कि, त्यही भन्नु न, के साँच्चै भनेको
हो, साँच्चै भनेको, ढाँटेको होइन क्या, साँच्चै हाम्रै ओनरले बनाउनु।
होइन कि मिठो भएछ भनेको यो
ए त्यो त अब
सबैले यस्तै भन्छन् भन्नु होला।
यो त बाटो जाने मान्छेलाई यहाँ खाऊ भन्नुपर्छ,
होइन, त्यो त अब
अँ खा भन्नुपर्छ होइन, मिठो भएछ कि खाना, सबैले यस्तै भन्छन्।
हजुर thank you.
सबै
प्रायः भन्नुहुन्छ,
Thank you भन्नु न यार, क्या यार सबैले यस्तै भन्छन्।
मिठै हुन्छ नि त,
त्यही भएर त thank you भने नि सुरुमै भनेको थिएँ,
सुरुमा thank you भन्नुभयो, पछि चाहिँ सबैले यस्तै भन्छन् भन्नुभयो,
भन्यो त भन्नुहुन्छ के छ हजुर, प्रायः भन्नुहुन्छ।
सबैले यस्तै भन्नुहुन्छ।
मिठो छ र भन्नुहुन्छ।
ल ठिक छ ठिक छ बाबु, thank you.
Coffee add गर्ने कि भयो?
भयो।
हजुर
साँच्चै नै मिठो छ क्या। मैले चाहिँ ब्रस गराउनु नपाएर गाह्रो भएर पसौँ पसौँ भनेर, तर खानेकुरो मिठो रहेछ।
खानेकुरा पनि मिठो रहेछ,
तर यहाँबाट त्यो माउन्टेन भ्यू पनि दामी देखिँदो रहेछ नि।
राम्रो देखिन्छ। ए बाबु
हजुर
पुरी चाहिँ थपिदिनुहोस्, दुईवटा दुईवटा
मिल्छ थप्न?
हजुर, पुरी थप्नु
पुरी थप्नु मिल्छ?
थप्नु भएन भने त हामी यत्तिकै उठेर हिँड्दिने फेरि
मिल्छ, सोधौँ
मिल्छ।
मिल्छ होला।
थप्ने भने कति थप्ने?
दुई दुईवटा
दुई दुईवटा।
दुई दुई
मिठो भएर थपेको, नभए थप्ने थिएनौँ।
हामी खानाकै एकदम भोगी चाहिँ खन्चुवा चाहिँ होइनौँ रे क्या चाहिँ। योपल्ट बिर्तामोडमा दाइ डल्लै खाइयो नि दाइ, के अरे त्यो च्वाचे सुँगुर, सेकुवा आमामा
हो सेकुवा
थप्न मिल्छ, तर त्यो चार्ज लाग्दो रहेछ क्या।
चार्ज त लाग्ने भयो के अरे नि, अनि त्यस्तो त नभन्नु नि भाइ,
चार्ज पैसा दिन्छ। हुन्छ
भनिदिन्छु नि घरमा।
हुन्छ, सिधा सिधा भाइ, सिधा भाइ,
चार्ज लाग्दो रहेछ सिधा।
म त्यति परकोमा बस्छु त यहाँ।
ठिक छ ठिक छ।
सही हो सही हो। यसमा चाहिँ दाइ तपाईँले के कमेडी भिडियोहरू पुरा कन्टेन्टहरू बनाइराख्नुहुन्छ नि, त्यो बेलामा अन the spot बनाउने हो कि लेखेर राख्नुहुन्छ पहिला?
न लाइक अघि आज कन्टेन्ट खुरो फ्री छ, हानिदिइहाल्यो,
त्यस्तो हो? ए
कसैलाई कुर्ने कामै।
तर मलाई त्यो भाउजूलाई पैसा दिएर त्यो एउटा बनाएको छ नि, घरमा बाबा मम्मी आउँदै हुनुहुन्छ, त्यो चाहिँ होइन, बाँकी चाहिँ काम भएपछि भन्दाखेरि मलाई त लास्टै हाँस उठ्यो कि।
ए अँ अँ कतिजना बुढीलाई प्रायः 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 त हुन्छ नि त है, बुढालाई अब कन्ट्रोल हुन्छ नि त, थर्काएर राखेको हुन्छ।
हो
त्यस्तै सिचुएसनमा छु म हजुरहरू भन्नलाई। त्यति बेला केटाहरूले बोलाएको ठाउँमा पुग्न सकिँदैन होइन, मेरो चाहिँ अवस्था यो छ।
हो
सुरु गरिदिउँ है।
हजुर दाइ, अहिले हाम्रो चाहिँ दोस्रो चरणको ब्रेकफास्ट।
यो चाहिँ के भएछ भने नि गाइस,
हजुर
टेस्ट गरौँ न भन्यो थोरै भनेर, तर मिठो भएको कारणले हामीले सेकेन्ड राउन्ड पनि खायौँ है।
ल दाइ धन्यवाद, मिठो खाजा खुवाउनु भयो। हस् फेरि आउँछौँ दाइ हामी। हस् ल दाइले खाजा चाहिँ मिठो खुवाउनु भयो। अनि हाम्रो यहाँबाट एकदमै बवाल हिमाल देखिएको छ। हामी एउटा दुइटा फोटो फेरि खिच्छौँ अनि त्यस पछाडि हामी जाने।
ला कुहिरोले छोप्दैछ यार, कुहिरोले ढाक्यो
कुहिरोले चप्दैछ, छेक्यो छेक्यो देउराली डाँडा हुसु र कुहिरोले होइन दाइ, हुसु र कुहिरोले।
हुस्सु र कुहिरोले। कहाँबाट भेटायो नानी यो लाली गुराँस?
ए
ओ उतै गएको थियौँ अनि त्यतैबाट टिपेर लिएर आएको।
पाउँछ रहेछ अन the वेमा।
अँ माथि खोइ के भन्छ अरे त्यो अब्यान्डन हाउस थियो अनि त्यहीँ थियो क्या, टिप्न गएको क्या।
तपाईँ नानु तपाईँ भिडियोमा अलिकति क्याप्चर हुनुभएको छ केही हुन्न नि होइन?
ए नो वरिज, के हजुर लिने र एउटा
Okay thank you.
एउटा दिनुहुन्छ?
ए ल
ए ल
मलाई चाहिँ नदेख्दिएको।
thank you
Thank you.
हस्, thank
thank you.
यो यसको यो पत्ता उहाँ पनि हुन्छ र यो सेम यस्तो चाहिँ होइन है।
ए हो ओ
हो बहिनीले दिएको। Thank you so much.
हस्।
फेरि हिमाल देखाइदियो लाली गुराँससँग।
अहिले चाहिँ हामी खाजा खाएर नास्ता गरेर नौ डाँडाबाट अगाडि बढिसकेका छौँ। तपाईँहरूले भिडियोमा हेर्दै हुनुहुन्छ कस्तो लाग्दैछ। अनि यो चाहिँ लुम्लेभन्दा अलिकति पर पुग्ने बेलामा यो करिब करिब घान्द्रुक जाने भनेपछि तपाईँहरूले बुझ्नुहुन्छ होला, नयाँ पुल नजिक हो। म हजुरहरूलाई बाटोको पनि जानकारी गराउँदैछु। अनि हामी यो बाटो हुँदै जाँदै गर्दाखेरि यसो गाडीबाट बाहिर निस्केको दृश्य पनि कस्तो देखिँदो रहेछ भनेर मैले क्यामेरालाई पनि थोरै बाहिर निकालेँ, कस्तो लाग्दैछ। यो सर्ट पनि धेरै साथीहरूले मन पराउनु भएको कारणले घरिघरि चाहिँ यस्तो सर्टहरू पनि मलाई लिन मन लाग्छ। रूपबाट खिचेको जस्तो देखिन्छ नि त, अब हाम्रो गाडीमा रूप त छैन, त्यही पनि बाहिरबाट यसो क्यामेरा निकालेर दायाँ बायाँ गाडी नआएको समयमा यसरी खिचेको। अनि त्यहाँबाट दाइले पनि यसरी खिच्न चाहिँ सहयोग गर्नुभयो। दाइले पनि मजाले भिडियो खिच्दै हुनुहुन्छ। दाजुभाइको रमाइलो पलहरू हामी यसरी कैद गर्दै जाँदैछौँ। यो चाहिँ अनि बागलुङ, अहिले यति बेला हामी पर्वत आइसकेका छौँ भने अब यहाँ चाहिँ मालढुङ्गा आउँछ। मालढुङ्गाबाट थोरै दाहिने गएपछि बेनी जान सकिन्छ, बेनी जाने बाटो चाहिँ हो। तर हामी यो बाटो बन्दै गरेको कारणले गर्दाखेरि कालीगण्डकीको पुल क्रस गरेर बागलुङ पुगेर बागलुङ बजारको नजिकबाट हामी माथि जाने भनेर दाजुभाइले सल्लाह गऱ्यौँ। हामी त्यही बाटो भएर जान्छौँ। अनि यो चाहिँ ठ्याक्क अहिले यति बेला हामीले मालढुङ्गा नजिक आइपुग्यौँ। हामीले यता दाहिनेपट्टि साइडबाट देखेको चाहिँ बेनी जाने बाटो हो है। हामी तलबाट गयौँ भने कालीगण्डकी तरेर पर्वत जिल्ला छोडेर बागलुङ पुग्छौँ। अनि कालीगण्डकीको बारेमा पनि मैले योभन्दा पहिलाको भिडियोहरूमा पनि हजुरहरूलाई जानकारी गराइसकेको छु। त्यो भिडियोलाई पनि धेरै माया गरिदिनु भएको छ। त्यो भिडियोको लिङ्क पनि म डिस्क्रिप्सनमा राखिदिन्छु, त्यो पनि यो भिडियो हेरिसकेपछि हेरिदिनु होला। यो चाहिँ हो कालीगण्डकी। कालीगण्डकी विश्वमै नेपालको कालीगण्डकीमा मात्र शालिग्राम पाइन्छ। त्यो शालिग्रामको उद्गम स्थल पनि भनिन्छ जोमसोम मुस्ताङलाई। त्यसको बारेमा पनि म पुरै जानकारी दिनेछु। अहिले चाहिँ यति बेला हामी बागलुङ जिल्ला प्रवेश गऱ्यौँ। स्वागतम भनेको गेट त हजुरहरूले देखिहाल्नुभयो है। अनि यहाँबाट अलिकति माथि गइसके पछाडि एसियाकै सबैभन्दा लामो झलुङ्गे पुल देखिन्छ। तपाईँले यहाँ राइट साइडमा हेर्नुभयो भने, दाहिनेपट्टि हेर्नुभयो भने पुल चाहिँ देखिन्छ है। अनि अहिले चाहिँ मैले अघिको जसरी नै बाहिरबाट भिडियो खिचिरहेको छु। अनि दाइमा कोही आएन भने म पनि खिच्ने हो। ल, कोही नआएको मौकामा मैले पनि भिडियो खिचेँ। दाजुभाइको गफ गाफ एकदमै रमाइलो भइरहेको छ। हेरेर
टाइम छोटो छ, काम पनि भ्याउनु पर्ने हुनाले बरु रेस्ट गर्दै गर्दै हिँडौँ भनेर हामी चाहिँ अब लाग्यो गाइस।
हो हिँड्यौँ।
हाम्रो यात्रा कस्तो हुन्छ भनेर तपाईँलाई जान्न इच्छुक छ भने चाहिँ
भिडियो
सोफामा चिया लिनुहोस् अनि खाँदै हाम्रो भ्लग हेर्नुहोस् है,
हो। ए सही भन्नुभयो दाइ, सही हो, सही हो, सही हो दाइ,
होइन? तपाईँहरूलाई बोरिङ चाहिँ पटक्कै हुने छैन।
पटक्कै हुने छैन।
हाम्रो के भन्छ झाँक्री गफै भए पनि मिठो चाहिँ मिठो हुने।
सही हो, सही हो। हामी चाहिँ अहिले बागलुङ भगवती कालिका मन्दिरभन्दा थोरै माथिपट्टिबाट एउटा शाखा बाटो छ। त्यो बाटो लागे पछाडि बेनीको बाटो चाहिँ अलि छोटो हुन्छ, अलि नजिक हुन्छ। हामी त्यो बाटोबाट जाँदैछौँ। तपाईँहरूलाई बाटोको दृश्य पनि देखाइरहेका छौँ। हिमाल पनि देख्दै हुनुहुन्छ, पहाड हरियाली देख्दै हुनुहुन्छ। मनलाई मनोमोहक त पक्कै बनाउँदैछ होला। अनि यहाँबाट थोरै अगाडि आइसके पछाडि विश्वमै दुर्लभ मानिने विष्णु भगवानको अवतारको रूपमा पनि बुझिने शालिग्रामको एउटा सङ्ग्रहालय छ। 1,25,000 सङ्ग्रहालय भएको शालिग्राम सङ्ग्रहालय छ, त्यो पनि हेर्नुहोला।
अनि हामी चाहिँ अहिले बेनी पुग्न पुग्न लाग्यौँ हो। अघि हाम्रो सल्लाह के भएको थियो भने बेनीतिरै खाना खाउँ भन्ने भएको थियो। अब के हुन्छ तल पुगेपछि त्यो चाहिँ थाहा भएन होइन। भोक चाहिँ त्यति लागेको छैन, अघिको पुरीले ठेलिरहेछ हो। एकदम दाजुभाइको रमाइलो यात्रा भइरहेछ, मजा छ। अलिकति हामीलाई चाहिँ यसमा कुद्ने हुनाले यो टर्निङ बाटोले चाहिँ अलिकति गिद्दी गिद्दी हान्दो रहेछ है गाइस,
सही हो दाइ, सही हो।
तर अगाडि बस्दाखेरि समस्या नहुने।
अब चाहिँ हामी करिब करिब बेनीको नजिक नजिक आउने बेला हुन लागिसकेको छ। अनि यहाँनिर आउँदाखेरि थोरै बाटो चाहिँ पिच त पिच बाटो नै हो, तर अलिकति बिग्रिएको बाटो चाहिँ रहेछ, तर गाडी नै जान नसक्ने खाले चाहिँ होइन। अनि यहाँ आइसक्दै पछाडि मेरो ट्याक्कै एउटा बोर्डमा नजर गयो। बोर्डमा नजर गइसके पछाडि पढ्दा त यो ठाउँको नाम त खबरा रहेछ। अनि दाइ र मैले मजाक गरेर एउटा ए हटाइदिएको भए त खबर हुन्थ्यो, खबरा रहेछ ठाउँको नाम भनेर नि हामी हाँसो मजाक गर्दै हिँड्यौँ है। अनि अब चाहिँ हामी एकछिनमा नै हामी बेनी बजार पुग्छौँ। हामी हिँडिरहेका छौँ। तपाईँहरूलाई पनि ठाउँको बारेमा जानकारी दिँदै हामी हाम्रो यात्रालाई अगाडि बढाउँदैछौँ। तपाईँहरूलाई कस्तो लाग्दैछ? पक्कै पनि रमाइलो लाग्दै होला। हाम्रो यो भिडियो थोरै लामो भए पनि हजुरहरूलाई मुस्ताङसम्मकै बाटो कस्तो छ त नि भनेर जानकारी दिलाउने एउटा प्रयत्न पनि हो। चारैतिरको हरियाली दृश्यहरू देख्दै गर्दाखेरि भिडियो काट्न कति पनि मन लागेन। थोरै हजुरहरूलाई झर्को लाग्यो भने थोरै अलिकति स्पिड बढाउनु भयो भने छिटो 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 जान्छ होइन। भिडियो हेरेर साथ दिइराख्नु भएको छ। अझै लामो छ, अझै अगाडि जाँदै गर्दाखेरि कस्तो राम्रो राम्रो मनमोहक दृश्यहरू भेटिएको छ है, हेर्नु होला है।
ल अब हामीले पारी देख्दै गरेको बजार चाहिँ बेनी बजार हो। अनि यहाँबाट एउटा सानो पुल पनि छ, त्यो पुल क्रस गर्ने बित्तिकै हामी बेनी बजार पुग्छौँ है। कस्तो लाग्दैछ, रमाइलो छ नि है बेनी बजार। पोखराबाट त्यति धेरै पर पनि होइन, पोखराबाट चाहिँ जम्मा 80 किलोमिटर छ। बाटो नराम्रो पनि छैन, राम्रो छ, जान सकिन्छ। अनि अझै माथिसम्मको कस्तो हुन्छ कुनै हाम्रो यात्रा, यहाँसम्म त तपाईँहरूलाई एकदमै बोर भयो भन्ने टाइपको पक्कै भएको छैन होला। यहाँबाट जाँदै गर्दाखेरि त अलि साङ्ग्रो है, हामी ठ्याक्क साङ्ग्रो बाटोमा जाउँ। हामीले जाँदै गर्दाखेरि एउटा ठ्याक्क उताबाट पनि जीप आइपुग्यो, तर हामी सानो गाडी फ्याट्ट हामी छिर्न सक्यौँ। अनि जाँदै गर्दाखेरि यहाँबाट हामीले फेरि एकपटक कालीगण्डकीलाई हामीले तर्यौँ होइन। अब कालीगण्डकी तरिसके पछाडि दाजुभाइलाई भोक पनि लागिरहेको थियो, हामीले नास्ता गरेका त थियौँ। त्यस पछाडि पहिला त खाना खाऊँ न होइन। ल साथी हो, अहिले चाहिँ हामी बेनी बजारमा आइपुगेका छौँ। यो बेनी बजार हो। अब हामी चाहिँ खाना खान्छौँ। खाना खाएपछि अब माथि चाहिँ चार्जरको अवस्था के छ थाहा छैन नि त, त्यो भएर हामी यहाँ गाडी चार्ज पनि गर्छौँ। छन् त हाम्रो गाडीमा 200 गुड्ने त छ, 56% छ, त्यही पनि किन रिस्क बोक्ने होइन, उहाँ चार्ज गर्न पाइएन भने पनि हामीलाई आउन समस्या हुन्न, त्यही भएर हामी चार्ज गरेर जान्छौँ होइन दाइ। अनि पेट पूजा नि गर्छौँ यही चार्ज गर्ने बेलामा। त्यही त मौका है। ए
चार्जमा चाहिँ हालेर धिङताङ दिउँ न पहिला।
ओ हस् ल सिस भयो।
अब गाडीलाई फुल चार्ज, हामी पनि फुल चार्ज हुनु पऱ्यो नि त होइन। हामी पनि फुल चार्ज हुने व्यवस्था हामी मिलाउँदैछौँ। हामी बहिनीलाई सोधौँ के खाना पाइन्छ, खानेकुरा पाइन्छ यहाँ? के के पाइन्छ? मेनु खाने भनेको नि अघि
अघि मेनु खाने, एक प्लेट मेनु खाने। हजुर सिस्टर, एक प्लेट मेनु खान मिल्छ? ल
मिल्दैन।
मिल्दैन है।
ल मैले कहाँ थिचेँ
यता हेर्नु, तपाईँको नाम के हो?
सन्तोष।
ल यहाँ चाहिँ हामी यो होटलमा चार्ज गर्न आयौँ होइन। यहाँ आउँदै गर्दाखेरि यो भाइले मलाई चिन्नु भएन रे यार, सारा दुनियाँले चिन्छ मलाई यार, यो भाइले चिन्नु भएन यार। के हो तपाईँ?
ए
मलाई त चिन्नु भएन, हाम्रो दाइले पनि चिन्नु भएन, के हो यो गाछ?
मैले हेर्नु धेरै कसम हो कि
साँच्चै भन्नु न, तपाईँले मलाई चिन्दै चिन्नु भएन?
मैले धेरै खासै हेर्दिनँ नि त।
ए आमा, दाइलाई
दाइलाई म हेरेको मैले यादै गरेँ दाइलाई।
हेत्तेरिका दाइ, यो चाहिँ घोर बेइज्जत भयो दाइ, बिल्ला अरे यार, हामीलाई नचिन्ने, यो त हामीलाई नचिन्ने मान्छे नि झन् यो दुनियाँमा। दाइ बोलिदिनु त यो भाइलाई, बोलिदिनु त, हामीलाई नचिन्ने मान्छे नि झन् यो दुनियाँमा।
त्यो भएको पनि राम्रो, सबैले चिन्यो भने फेरि सेलिब्रेटी भइहाल्यो नि त।
तपाईँले साँच्चै हामीलाई चिन्नुहुन्न?
मैले कसम हो कि यादै गरेँ,
हेर्दाखेरि कहीँ कहीँ त देख्यो होला यिनीहरूलाई भन्ने जस्तो भन।
मैले यादै गर्नु रहेछ।
यामा यो त साह्रै बेइज्जत भयो दाइ।
म खासै धेरै हेर्दिनँ बिहा
युट्युब टिकटक केहीमा पनि हेर्नुहुन्न,
देखेको मैले यादै गरिनँ कि देखिनँ।
साह्रै बेइज्जत भयो यार, बिल्ला भयो यार। तपाईँको नाम के हो?
मेरो नाम त सञ्जय।
हजुर दत्त।
सञ्जय नेपाली।
ए होइन, नेपाली त हामी पनि नेपाली। कालो देखेर तपाईँले मलाई उताको भन्नु सोच्नु। यो भाइ त कस्तो रहेछ दाइ? दाइ मलाई कालो देखेर होला नेपाली हो हामी भनिदियो यार।
इन्टरनेसनल
तपाईँले मलाई पारीको ठान्नु हो?
होइन,
ए आमा, यो भाइ त।
नेपाली त सबै नै हो नि नेपाली।
अनि तपाईँमा चाहिँ विशेष नेपाली हुनुपर्ने के छ? हजुर
त्यसो होइन भाइ, यी दुईजना काला काला छन्, दमाई होला नि,
के होला?
दमाई होला नि।
दुईजना कालो
दुईजना काला काला छन्, यिनीहरू दमाई केटा हुन् भनेर।
पक्का होइन, कालो त यो भाइ पनि कालो हुनुहुन्छ, तपाईँ पनि तपाईँ हो?
होइन होइन।
हो कि भाइ?
हजुर,
बोल बोल, तिमीले
के हो तपाईँ?
म नेपाली सार्की हो कि।
बोल्दा केही हुँदैन।
हजुर अनि भिडियोमा आइब त भन्नुहोस्।
सार्की भन्छ कि। ए हेलो, हाई।
सार्की हो? यता भाइ सार्की रहेछन्, अब भिनाजु आएर बोलेनन् भन्छ ल, पछि फेरि घर फर्केपछि शान्तिले मार्छ भनेर बोलिदिएको। सालो केटीसँग भेट भयो।
सालो भेट भयो। भाउजू नेपाली हो? नेपाली हो भाउजू?
नेपाली।
ओके ल। ए यो गुन्द्रुकको रहेछ,
कुन चाहिँ गुन्द्रुक?
गुन्द्रुकको रहेछ।
कुन चाहिँ गुन्द्रुक? यो
ओ दाल
गुन्द्रुक भनेको चाहिँ
गुन्द्रुक थाहा छैन?
सागको गुन्द्रुक, त्यसको पनि दाल हुन्छ?
गुन्द्रुक दालमा मिक्स गरेर पकाउँछ नि त।
ए स्वाद हुन्छ?
हो।
मिठो हुन्छ। कस्तो लाग्यो?
ठिकै हो।
ठिकै हो दाइ, खाना त साह्रो मिठो छ नि है, जति खाए पनि नअगाउने जस्तो।
हजुर। आफू पैसा तिरेर खानु नि अनि थाहा हुन्छ, दुई गाँसमै अगाइन्छ।
सही हो, सही हो।
यतिको गाडी नेपालमा किन्न सक्यो भने भात खायो त्यसले, घर पनि चलायो।
खायो, घर पनि चलाइदियो।
हाम्रो त उहाँ त ट्रेलर नै किन्नुपर्छ।
किन घर चलाउनुलाई?
त्यो गाडी चाहिँ कसले, त्यो अर्गनाइजेसनहरू हुन्छ नि, त्यस्तोहरूले किन्छ नि। स्कुल भ्यानहरू हुन्छ त्यो सानो सानो। ट्रेलर भनेको चाहिँ ट्रक।
ए ट्रक। ल साथी हो, अहिले चाहिँ हामीले खाना खायौँ। अब चाहिँ हाम्रो यात्रा मुस्ताङसम्म छ है। अनि
खालि विदेशीसँग हिँडेर अमेरिकाको मान्छेले जस्तो खाएर भुँडी पनि अमेरिकाकै मान्छे जस्तो भन्छ।
अहिले अमेरिकाकै मान्छेहरू धेरै आइरहेछन् नि त्यही भएर
लु हेर्नु यहाँ हेर, उस्तै छैन भुँडी,
उस्तै छ नि है। अहिले अमेरिकाकै मान्छे चढिरहेछन् नि धेरै, त्यही भएर।
उतैको मान्छेले त खायो अनि भुँडी पनि उतै जस्तो भयो।
सही हो दाइ, सही हो।
But it's expensive.
ल साथी हो, हाम्रो गाडी चार्ज भयो। अब चाहिँ हामी ल है ब्रदर, हामी गयौँ है। ल केही दिनपछि तपाईँहरू पनि आउनुहुन्छ है, हेर्नुहोस् है, भोलि बेलुका आउनुहुन्छ तपाईँहरू पनि। ओके। ल साथी हो, अब चाहिँ हाम्रो यात्रा जोमसोम छ होइन। अनि दाइसँग बडो रमाइलो भइरहेको छ, एकदम रमाइलो हुनुहुन्छ हाम्रो दाइ। ल यो चाहिँ बेनी बजार हो है हजुर, यो चाहिँ बेनी बजार हो। बेनी बजारबाट सिधै अगाडि लागिसकेपछि हामी गलेश्वर हुँदै तातोपानी हुँदै हाम्रो यात्रा जोमसोमसम्म पुग्छ। आजको यात्रा हामी त्यो बाटो प्रयोग गरिरहेका छौँ है।
अब हामी चाहिँ टक्क बेनी बजारमा खायो मासु भात। अब होटलको नाम चाहिँ नभनौँ होइन, खाना मिठो थिएन।
खाना मिठो थिएन।
अनि खसीको मासु र भात 680 धसारै हो। अनि मासु पनि राम्रो पाकेको थिएन। खसीको खाना चाहिँ मलाई छाला मिठो लाग्थ्यो, तर छाला चाहिँ चौरीको छाला जस्तो थियो।
चुर्पी भन्दा नि साह्रो धेरै
गोजीमा हालेर लगेर माथि मुस्ताङमा लगेर टोकौँ भनेको हाँस्दै थिएँ। मिठो थिएन खानेकुरा, तर चार्ज गरेँ त्यहाँ नखानु होला है।
मिठो थिएन।
अरू कुरो के हो भने गाडी चाहिँ फुल चार्ज भयो, हाम्रो 100% भएको छ। अब हामी उहाँ पुगेर आउँछौँ यति चार्जले,
अब पुगेर आइन्छ त।
फेरि यहीँ चार्ज गर्नु
होइन नगर्ने, यहाँ त अर्को ठाउँमा गर्ने।
कहाँ गर्ने? ए अन्त चार्ज चाहिँ यहीँ गऱ्यो भने भात चाहिँ नखाउँ, अगा
भात चाहिँ नखाउँ।
नखाउँ। ल गाइस, अब हामी मुस्ताङतिर लाग्यो। अब हामी यसलाई तपाईँहरूलाई यो बाटोको विषयमा हरेक कुरामा हामी निरन्तर अपडेट दिइरहन्छौँ।
अब चाहिँ हामी बेनीदेखि मुस्ताङ जोमसोमको यात्रा हामी तय गरिरहेका छौँ। हामी हिँडिरहेका छौँ। हामी दायाँ बायाँ चारैतिर हरियाली, अगाडि पहाड हामी हेर्दै एकदमै रमाउँदै तपाईँ हामी सँगसँगै यात्रा गरिरहेका छौँ। यो चाहिँ हामी बेनीबाट थोरै अगाडि आइसकेपछि गलेश्वर कटिसके पछाडिको यो ठाउँहरू हो। अब हामी एकछिनमा चाहिँ तातो पानी पुग्छौँ। केही ठाउँहरू अलिकति यताउता भयो भने चाहिँ त्यसलाई अन्यथा नसोच्नु होला। हजुरहरूलाई सकेसम्म सबै कुराको जानकारी दिने मेरो प्रयत्न छ। अब हामी पनि त्यति धेरै गइरहेका त हुँदैनौँ, केही केही ठाउँहरू अलिकति तलमाथि भइहाल्यो भने चाहिँ त्यसलाई मिलाएर बुझ्नु होला। हाम्रो यो भिडियोको उद्देश्य चाहिँ हजुरहरूलाई पोखरादेखि जोमसोम जानको लागि, मुक्तिनाथ जानको लागि बाटो कस्तो छ भन्ने कुरा पनि विशेष हजुरहरूलाई यो देखाउने चाहिँ हाम्रो प्रयत्न हो है। अनि हामी यसरी जाँदै गर्दाखेरि चाहिँ ठ्याक्क एउटा ट्र्याक्टरले पानी यो धुलो नउडोस् भनेर पानी हालिरहेको पनि देख्यौँ हामी। त्यो पनि यसो दाजुभाइ गफ गर्दै हिँड्यौँ है। सुइँ जाँदै गर्दाखेरि यत्तिको बाटोलाई चाहिँ नराम्रो भनिहाल्न चाहिँ मिलेन होइन, यत्तिको बाटो त बबाल हो हाम्रो लागि है। अनि धेरै साथीहरू बाइकमा पनि राइड गरेको पनि हामीले देख्यौँ। त्यो देख्दै गर्दाखेरि ओहो हामी पनि एक दिन त बाइक राइड गर्नुपर्छ कि भन्ने पनि सोच्यौँ, तर मलाई बाइक चलाउन आउँदैन अरे चाहिँ। अनि हामी यहाँ जाँदै गर्दा अलिकति बिग्रेको जस्तो हो कि भन्ने जस्तो बाटो चाहिँ भेट्यो। तर यो बाटोलाई नराम्रो त हामी नेपालमा गाडी चलाउने मान्छेले कति पनि भन्दैनौँ होइन। यहाँसम्मको अवस्था हेर्दै गर्दाखेरि बाटो नराम्रो त कहीँ पनि छैन, कति पनि छैन भन्ने चाहिँ मलाई चाहिँ लाग्यो। किनभने हाम्रो इभी गाडी त ग्राउन्ड क्लियरेन्स पनि अलिक कम छ, त्यही माथि नेटाभी त अलिक कमै हो कि भन्ने पनि सोच्छौँ। अनि यहाँसम्म आउँदै गर्दाखेरि नि कहीँ कतै केही पनि मुनि ठोकिने या झर्न पर्ने टाइपको त हामीले कतै पनि भेटेनौँ नि त। त्यो चाहिँ हाम्रो लागि एकदमै राम्रो पनि, खुसीको पनि। अनि हेर्नुहोस् त कस्तो राम्रो मनमोहक पहाड देखिएको छ, हरियाली देखिएको छ, निलो आकाश देखिएको छ। अनि हामीले भिडियो पनि ठिकै ठिकै खिचिरहेका छौँ, तपाईँहरूलाई पनि पक्कै मन पर्दै होला होइन। अनि यो भिडियो चाहिँ मेरो एकदम प्रिय दाई, आदरणीय दाई डेक हिङमाङ दाईले खिच्दै हुनुहुन्छ। अनि उहाँ चाहिँ युएसमा तेक्वान्दो गुरु हुनुहुन्छ, टिचर हुनुहुन्छ, थुप्रै विद्यार्थीहरूलाई शिक्षा दिनुहुन्छ, तेक्वान्दो सिकाउनुहुन्छ। बाटो त हजुरहरूलाई कतिको डर लागेको छ कुन्नी, तर मलाई चाहिँ त्यस्तो साह्रो डर लागेको छैन। किनभने हामी नेपालका चालकहरू, सवारी चालकहरू, नेपालमा सवारी चलाउने जो कोही पनि हामी यस्तो बाटोसँग त एकदमै परिचित छौँ होइन। हामीलाई डर त यस्तो बाटोमा त्यति धेरै लाग्दैन। कहिलेकाहीँ पानी परिरहेको बेला, बर्सातको समयमा धेरै पानी परेको बेलामा चाहिँ सुरक्षित भएर हिँड्नुपर्ने हुन्छ नै। हाम्रो यो पहाडहरूमा जाँदै गर्दाखेरि ढुङ्गाहरू खस्न सक्छ भनेर सुरक्षित यात्रा चाहिँ गर्नुपर्ने हुन्छ। तर यो बेलामा त कति पनि डर छैन है। अनि हामी जब कुनै कुनै ठाउँ बिग्रेको ठाउँहरू आउँछ, त्यो ठाउँहरूमा पनि डोजर, रोलरहरू अनि कालोपत्र गर्नको लागि तयार भएर बसिरहेका हामीले गाडीहरू पनि भेट्यौँ, देख्यौँ। त्यो देख्दाखेरि अझै केही समयपछि आउने हो भने त कति पनि कच्ची बाटो भेट्दैनौँ कि भन्ने खाले एक किसिमको ऊर्जा पनि आयो। हामी जाँदै गर्दाखेरि थुप्रै यस्ता साना ठुला गरी हामी थुप्रै पुलहरू पनि हामीले पार गरेर जानुपर्ने भयो। यस्तो रमणीय, यति रमाइलो, मनलाई यति आनन्द बनायो, शब्दमा बयान गर्ने चाहिँ है ठाउँ नै छैन। यति राम्रो, यहाँ नै यति राम्रो देखिएको छ भने हामी माथि मुस्ताङ पुगेर निलगिरी हिमाल, धुम्बा लेक देख्दै गर्दा कस्तो होला। अनि यहाँनिर आउँदाखेरि धेरै साथीहरूलाई यो बाटो चाहिँ अलिकति डर लाग्छ, किनभने तल पनि भिड छ, अनि दायाँपट्टि साइडमा पनि ठुलो पहाड छ, तल भिड छ। अनि काटिएका ढुङ्गाहरू हेर्नुहोस् न, यो टपक्क कसरी टिपेर लगेर अड्काइदिएको जस्तो पनि देखिन्छ। यहाँ पनि बाटो कच्ची बाटो चाहिँ होइन, बाटो चाहिँ पिचै हो, तर अलिअलि बिग्रेको जस्तो चाहिँ छ। तर पनि हाम्रो गाडीहरू सरर जान सक्छन्। अनि हामी यहाँबाट अगाडि जाँदै गर्दाखेरि कस्तो राम्रो देखिन्छ, अनि डर पनि लाग्छ होला है अलिअलि धेरै साथीहरूलाई, जो धेरै साथीहरू जो पहाडको बाटोहरूमा हिँड्नुहुन्न होइन, त्यो साथीहरूलाई चाहिँ अलिअलि डर पनि लाग्छ होला जस्तो मलाई चाहिँ फिल हुन्छ। अनि हामी यहाँबाट जाँदै गर्दाखेरि कस्तो भिड हेर्नुहोस् न, यहाँबाट टाढाबाट हेर्दा त सुरुङ मार्ग जस्तो देखिने, अनि नजिक नजिक जाँदै गर्दा चाहिँ यो घुमाउरो पाहाडको होइन, यो पहाड मुनिबाट जाँदै गर्दाखेरि चाहिँ डर पनि लाग्दो रहेछ। बस भएको भए भित्तामा ठोकिन्छ कि ठोकिन्छ कि जस्तो फिल पनि हुन्थ्यो होला। तर हाम्रो सानो गाडी अथवा बाइकमा भयो भने त केही पनि हुन्न भन्ने फिल हुन्छ। तर बसमै गयो भने छुनिहाल्यो त कहाँ छ र होइन, ठोकिन्न। तर बाटो अलिकति साँग्रो जस्तो चाहिँ फिल हुँदो रहेछ अगाडिबाट गाडी आउँदा चाहिँ। तर दुईवटा गाडी छिर्ने ठाउँ चाहिँ छ, ठुलो बसहरू र अर्को कुनै गाडी जानु पऱ्यो भने चाहिँ यसरी साइड लाएर राख्ने अनि सर्र जाने हो होइन। अनि हामी जाँदैछौँ जाँदैछौँ, बाटो पनि एकदम रमाइलो भइरहेको छ। तपाईँहरूलाई यसरी मैले जानकारी गराउन पाउँदा मलाई पनि एकदम खुसी लागिरहेको छ। तपाईँहरूलाई पनि यसरी हिँड्न पाउँदा, हेर्न पाउँदा, हाम्रो मनमोहक दृश्यहरू हेर्न पाउँदाखेरि पक्कै पनि मन परेको हुनुपर्छ होला। फेरि यत्तिकै म्युजिक मात्रै राखेर अनि भिडियो मात्र प्ले गर्दाखेरि तपाईँहरूलाई नि त्यति धेरै रमाइलो नहोला भनेर म बोलेर भए पनि हजुरहरूसँग साथ दिइरहेको छु है। अनि बाटो चाहिँ यहाँनिर चाहिँ अलिकति खराब खराब जस्तै जस्तै नै हो, तर अहिलेको लागि चाहिँ समस्या छैन। सायद एकपटक पानी पर्यो भने अलिकति यो ढुङ्गाहरू बगेर तल आए पछाडि चाहिँ समस्या हुन्छ कि जस्तो मलाई भान चाहिँ भइरहेको थियो। तर त्यति धेरै पनि अप्ठ्यारो नपर्ला, किनभने धेरै ठाउँहरूमा हामीले डोजर, रोलर अनि यो बाटो पन्छ्याउने काम गर्ने थुप्रै मजदुर साथीहरू पनि हामीले देख्यौँ नि त होइन, जसले बाटो निर्माण गर्दै हुनुहुन्थ्यो। उहाँ साथीहरूलाई पनि देखिसकेपछि धेरै नै जाममा पर्सिन्छ कि भन्ने चाहिँ फिल चाहिँ मलाई त्यो बेला नि भएन होइन। हेरौँ अब छिटै म पुनः फेरि जाने मैले प्रयत्न चाहिँ गरेको छु, किनभने म अहिले यो भिडियो एडिट गर्दै गर्दाखेरि त हामी त पुगेर आइसक्यौँ नि त, आइसके पछाडि मात्रै मैले भिडियो एडिट गरेर भोइस ओभर गरिरहेको छु। म गएर मेरो अनुभव भन्दै गर्दाखेरि चाहिँ एकदम रमाइलो अनुभव रह्यो है। तपाईँहरू पनि जानुभयो भने चाहिँ भिडियो पहिला चाहिँ भिडियो पुरा हेरिदिनु होला, किनभने भिडियो त लामै छ होइन, तपाईँहरूलाई पनि एकदमै रमाइलो लाग्छ। अनि फेरि म लक्की पनि के भने हामी जाँदै गर्दाखेरि यस्तो राम्रो मौसम, यति राम्रो मौसम बनेको थियो कि यस्तो राम्रो मौसम भएको थियो है। मैले मेरो शब्दमा बयान गर्नुभन्दा पनि तपाईँले भिडियोमा हेरेर आनन्द लिनुको मजै बेग्लै हुन्छ भन्ने चाहिँ मलाई लागेको छ। यहाँनिर चाहिँ बाटो अलिकति साँघुरो चाहिँ हो है, यो बाटो साँघुरो चाहिँ हो, तर हामी अब यो ठाउँमा जाँदै गर्दाखेरि त अब यतिको बाटो भेट्नु भनेको चाहिँ एकदमै, किनभने हामी स्वर्गकै अर्को रूप हेर्न जाँदैछौँ नि, स्वर्ग जाने बाटो सजिलो त कहाँ हुन्छ र साह्रै होइन। ल अब तपाईँहरूमा हामी सँगसँगै सँगसँगै जाँदैछौँ। अनि हाम्रो नजिकै बगिरहेको खोला चाहिँ मैले भन्नै पर्दैन, हजुरहरूले थाहा पाइसक्नुभयो होइन। यहाँसम्म आउने साथीहरूले लौ न कमेन्ट्स गरिदिनु पर्यो, बोर लागेको छ कि छैन है। हामी त धेरै समयदेखि म बोलिरहेको छु, तपाईँहरू भिडियो हेर्दै हुनुहुन्छ, कहाँसम्म आइपुग्नु भयो भनेर पनि थाहा पाउनु परेन। लौ न एउटा कमेन्ट्स गरिदिनुहोस् त, कहाँनिरसम्म आइपुग्नु भयो, कहाँदेखि हेर्दै हुनुहुन्छ है। हामी सर्र सर्र जाँदैछौँ। ल हेर्नु त कस्तो मनमोहक देखिएको, आहा, यो देख्दै गर्दाखेरि मनलाई यति शान्त बनाउँछ, यति रमाइलो बनाउँछ, यति आनन्द बनाउँछ है। ओहो, स्वर्गको अर्को रूप अनुभूति दिन्छ। अनि हामी यहाँबाट यसरी जाँदैछौँ, चारैतिर हरियाली, नजिकै खोला बगेको, निलो आकाश है, कति आनन्द। ओहो। ल अब चाहिँ हामीले एउटा पुल क्रस गऱ्यौँ। पुल पार गरिसके पछाडि यहाँबाट चाहिँ बन्न लागेको पिच रहेछ। पिच बन्न एकदमै तयारी अवस्थामा रहेको ठाउँ रहेछ यो चाहिँ है। अब यहाँबाट पिच चाहिँ बन्दैछ, केही समयभित्र पक्कै पनि पिच बन्छ। यो कच्ची भनेर त्यस्तो कच्ची चाहिँ होइन, ग्राभलिङ गरेको बाटो भन्छौँ नि हामीले, त्यस्तो बाटो रहेछ। सरर जान मिल्ने ठाउँ है। अब हाम्रो त अब अटोमेटिक गाडी भयो, अटोमेटिक गाडी नभए पनि 3 नम्बर 4 नम्बरमा गियरमा राखेर मजाले बुटुटुटुटुटु पार्न सकिने बाटो चाहिँ रहेछ है। यहाँबाट हेर्नुहोस् त कस्तो राम्रो हो, कति राम्रो। अगाडिबाट यी भारतबाट आउनुभएको नयाँ नयाँ मान्छेहरू पनि माथि पुगेर आउनुभएको छ भने नयाँ मान्छे पनि सजिलै गएर आउनुभयो। त्यो सानो गाडी देखेपछि त अब त हामी जान सक्छौँ भन्ने चाहिँ मलाई पनि यहाँसम्म चाहिँ आउँदाखेरि चाहिँ मलाई लागिसकेको थियो। अनि यहाँबाट आउँदाखेरि चाहिँ यो पुलमा चाहिँ दुईवटा गाडी छिर्दैन भन्ने चाहिँ मैले चाहिँ त्यही पनि अगाडिबाट गाडी आएको छैन, हामीलाई जान समस्या छैन, हामी जाँदैछौँ। सुइँ हामी पुल क्रस गऱ्यौँ है, पुलबाट हामी पार हुँदैछौँ, पुलबाट हामी पार हुँदैछौँ। धेरै रमाइलो दृश्य है, एकदमै रमाइलो दृश्य देखिँदैछ। अनि हजुरहरूलाई कस्तो लाग्दैछ, हजुरहरू को को यो ठाउँमा आइसक्नु भएको छ अथवा यो भिडियो हेर्दाखेरि ओहो म पनि गइसकेको भनेर को को साथीहरूलाई एउटा यसले याद पनि दिलाएको छ, त्यो साथीहरूले पनि कमेन्ट्स गर्नुहोला। अनि यहाँनिर आउँदाखेरि चाहिँ पानी पऱ्यो भने हाम्रो सानो गाडीलाई समस्या हुन्छ है। यहाँनिर चाहिँ अलिकति चाहिँ बिग्रेको जस्तो फिल भयो मलाई। यहाँभन्दा थोरै अगाडिपट्टि चाहिँ यो माटो माटो अलिकति जम्मा भएको पुरिएको जस्तो चाहिँ रहेछ। अगाडि साथीले हाम्रो साथी साथ दिनुभयो, बाटो दिनुभयो, ल thank you so much साथीलाई। अनि हामी जाँदैछौँ, thank you. मैले यो भोइस ओभर मात्र होइन, मैले त्यो बेला पनि thank you चाहिँ भनेको थिएँ है। अनि त्यस पछाडि हामी जाँदैछौँ जाँदैछौँ, यहाँ थुप्रै साथीहरू मिलेर यहाँ बाटो पनि बनाउँदै हुनुहुन्छ नि त। अनि निर्माण मजदुर गर्ने, बाटो निर्माण गर्ने मजदुर साथीहरूले पनि मजाले काम गरिराख्नु भएको छ। अनि यो चाहिँ हामी अहिले यति बेला चाहिँ तातो पानीमा आइसक्यौँ। यो चाहिँ नेचुरल तातो पानी भनेर पनि भनिन्छ है। यो चाहिँ तातो पानी हो। तातो पानी नजिक चाहिँ बाटो अलिकति बिग्रेको जस्तो छ। यहाँ हिलो भयो भने चाहिँ छिटै नै पिच भयो भने त अब राम्रै होला, नत्र चाहिँ केही समयभित्रै यो भिडियो पोस्ट भएको केही समयभित्रै पानी पऱ्यो र तपाईँ जाँदै हुनुहुन्छ भने यो ठाउँमा चाहिँ अलिकति अप्ठ्यारो हुन्छ कि भन्ने चाहिँ मलाई चाहिँ आभास भयो, किनभने त्यहाँ सबै माटोहरू छन् होइन, पिच बनाउनको लागि तयार बनिएको हो, तर पनि जान चाहिँ सकिन्छ। अनि हामी यसरी जाँदै गर्दाखेरि यहाँनिर चाहिँ कच्ची छ है बाटो, फेरि यहाँनिर चाहिँ बाटो कच्ची छ, तर हाम्रो गाडी यत्तिको कच्ची बाटोमा त जान सक्छ नि त होइन। अनि यहाँ चाहिँ दायाँ बायाँ फेरि पिच बनाउनको लागि ढुङ्गाहरू कुटिएर राखेको छ। यो सानो ढुङ्गाहरूलाई पनि यो फोरिएको छ है। अगाडि हाम्रो अगाडि ट्र्याक्टर पनि साथी जाँदै हुनुहुन्छ होइन। ट्र्याक्टरवाला साथीले पनि हामीलाई चाहिँ ठ्याक्क अलिकति अगाडि जाने बित्तिकै मैले छुस्स हर्न बजाएको थिएँ, साइड दिइहाल्नुभयो। अनि हामी फुत्तै निस्केर गइहाल्यौँ। हामी जाँदैछौँ। अब यहाँबाट फेरि बाटो पिच भेटिहाल्यौँ। हेर्नुहोस् त, हामी 5 मिनट पनि कच्ची बाटोमा हिँड्नु परेन, बाटो पिच बाटो भेटिहाल्यौँ, बाटो पिच बाटो भेटिहाल्यौँ। हामी जाँदैछौँ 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 है। कस्तो राम्रो, कस्तो लाग्दैछ हौ हजुरहरूलाई यो दृश्यहरू, यो ठाउँहरू हेर्दै गर्दाखेरि मलाई चाहिँ एकदमै रमाइलो लाग्दैछ, यति मनोमोहक लाग्दैछ। फेरि म आफै पनि प्रकृति प्रेमी है, म आफैले पनि प्रकृतिको अनुपम सङ्गम चाहिँ एकदम मनपर्छ। राम्रो मौसम भयो भने म आफै पनि ठ्याक्क बसेर प्रकृतिसँग रम्दै चिया कफी पिउँदै है हेर्दै यस्तो रमाइलो लाग्छ। अनि म एक्लै पनि भ्रमण गरिरहेको हुन्छु, डुलिरहेको हुन्छु होइन। प्यासेन्जरलाई, तपाईँहरूलाई मात्र होइन, म एक्लै पनि डुलिरहेको हुन्छु समय मिल्दाखेरि चाहिँ होइन। म आफैलाई पनि डुल्न घुम्न रमाइलो लाग्छ। अनि हामी फेरि पिचबाटै भेट्यौँ, हामीले पिचबाटै भेट्यौँ, पिचबाटै भेट्यौँ। यतापट्टि चाहिँ वान वे पिच बनिरहेको छ नि त होइन। अनि त्यस पछाडि अनि दुईवटा गाडी आयो भने चाहिँ मिलाउन चाहिँ पर्ने हुन्छ कि जस्तो लाग्दैछ, तर हामी जान सक्छौँ। फेरि हामी कच्ची बाटोमा आइपुग्यौँ है, कच्ची बाटोमा आइपुग्यौँ, तर यो बिग्रेको कच्ची बाटो, कच्ची भन्नाले त्यस्तो कच्ची पनि होइन, पिच बाटो चाहिँ बनिसकेको, तर फेरि बिग्रेको चाहिँ कच्ची बाटो रहेछ त्यो, त्यस्तो खाले चाहिँ रहेछ। कस्तो लाग्दैछ हजुरहरूलाई? रमाइलो लाग्दैछ नि है। म बोलिराखेको भन्दा म्युजिक सुनेर एकछिन हेर्ने हो र त्यसरी हेर्ने, म एकैछिनपछि फेरि भोइस ओभर गर्छु है त।
हजुरहरू यहाँसम्म आइपुग्नु भयो भनिसके पछाडि पक्कै भिडियोले हजुरहरूलाई बाँधेर राखेको छ। ठाउँको बारेमा जानकारी लिन हजुरहरू पनि इच्छुक हुनुहुन्छ, पक्कै पनि मन परेको होला। अनि यहाँ चाहिँ ढुङ्गाहरू झरिरहेका मिलाउनको लागि, बाटो पिच गर्नको लागि अथवा यसलाई फेरि मर्मत गर्नको लागि तयार बनेर बसेकाहरू दृश्यहरू हामीले देख्न सक्छौँ भने यो बेलामा यो पहाड चाहिँ रूप्से झरना हो है। यहाँबाट हामीले फोटोहरूमा देख्छौँ नि एकदमै ठुलो रूप्से झरना। यो रूप्से झरनालाई हेर्नुहोस् त, माथिबाट कस्तो राम्रो झरना झरेको। यहाँनिर चाहिँ अलिकति हामीलाई सधैँभरि हामी मुस्ताङ जान्छौँ नि, जब जो पनि यो बाटो हिँड्नुहुन्छ सबैलाई डर लाग्ने बाटो चाहिँ के हो भने रूप्से झरना। मनमा रूप्से झरनाको बाटो कस्तो छ, रूप्से झरनामा चाहिँ अप्ठ्यारो छ भन्ने खाले हामीलाई कौतूहलता जागेको हुन्छ, हामीलाई त्यो खाले हामीलाई सुनाइएको हुन्छ भने अहिले यति बेला चाहिँ रूप्से झरना यहाँसम्म आउँदै गर्दाखेरि पनि रूप्से झरनाको बाटो राम्रो छ। अब यहाँबाट रूप्से झरना पहिला हेरौँ हामी होइन, रूप्से झरना हेरेपछि चाहिँ अगाडि कस्तो हुन्छ त्यो चाहिँ म तपाईँहरूलाई देखाइहाल्छु होइन। ल साथी हो, यति बेला चाहिँ हामी एकदमै विशाल झरनामा छौँ है। ल हेर्नु त, एकदमै विशाल झरनामा छौँ। यो चाहिँ रूप्से झरना हो, रूप्से झरना। ल हेर्नुहोस्, यस्तो रमणीय छ हाम्रो देश नेपाल अनि यहाँको सौन्दर्य है। ल हेर्नु त, गजब गजब। ल ओहो, ओ my God. ल हेर्नु त, अलि माथि जाने होला नि फोटो खिच्न त्यहाँ। ल साथी हो, अहिले चाहिँ हामी दाइ अहिले हामी कहाँ छौँ?
रूप्सेको झरनामा।
अहिले चाहिँ हामी रूप्से झरनामा छौँ। अब यहाँ चाहिँ बबाल फोटो खिचेर अनि हामी यहाँबाट जोमसोमको लागि जान्छौँ।
साथीहरू, यो डाँडाबाट कहाँबाट पानी चुहेको डाँडामा?
कहाँबाट चाहिँ होला दाइ?
खोला पनि छैन, माथि डाँडामा खोला हुन्छ। यो हामी उहाँ समथर हिँड्नेको लागि चाहिँ यो ढुङ्गा घारी चाहिँ अलिक अप्ठ्यारो हुँदो रहेछ हिँड्नमा होइन। हामी यो रूप्से झरनामा रोक्यौँ र तपाईँहरू रूप्से झरनाको फुल भिडियो हेर्न चाहनुहुन्छ भने चाहिँ Jitu travel with Jitu channel subscribe गर्नुहोला अनि देख्नुहुनेछ होइन। म पनि सर्ट क्लिप टिकटकमा हालौँला है गाइस। ल
ल हामीले रूप्से झरना हेरेर अगाडि आइसकेका छौँ। रूप्से झरना नजिक चाहिँ एउटा पुल पनि बनेको छ। पहिला चाहिँ पुल पनि थिएन, खोलै बाटो लान पर्दथ्यो नि त। योभन्दा पहिला म जाँदै गर्दाखेरि त्यो बेलामा त भिडियोहरू खिच्दिनँ मैले पनि होइन, खिच्ने गरेको थिइनँ। अहिले चाहिँ रूप्से झरनाको पुल पनि राम्रो रहेछ होइन। हामी रूप्से झरनाबाट अगाडि आइसक्यौँ। रूप्से झरनाबाट अगाडि आइसक्दाखेरि चाहिँ यहाँनिर अलिकति अफरोड हो कि जस्तो जस्तो चाहिँ देखिन्छ होइन। बाटो चाहिँ पिच बनिसकेको तर बिग्रिएको पिच है। बाटो चाहिँ पिच भइसकेको तर त्यो पिच भइसके पछाडि नि यो पानीले अथवा ठुलो गाडीहरूले कुनै कारणवश अलिअलि खाल्टाखुल्टी परेका हुन्छन् नि, हो त्यस्तो खाले चाहिँ हो। त्यही पनि हाम्रो गाडी सररै कुदिरहेको देख्दै गर्दाखेरि हजुरहरूलाई साह्रै बिग्रेको जस्तो भान त पक्कै पनि भएको छैन होला। दुईवटा गाडी देख्दै गर्दाखेरि पनि दुईवटा गाडी सहजै रूपमा दुईवटा गाडी चाहिँ पास भइरहेको हामीले देख्न सक्छौँ। रूप्से झरनाबाट अगाडि आइसक्दाखेरि यहाँनिर आउँदै गर्दाखेरि चाहिँ थोरै बाटो बिग्रेको हो कि भन्ने चाहिँ छ। रूप्से झरना कटिसके पछाडि एक ठाउँमा चाहिँ हामी अलिकति अप्ठ्यारो बाटो भेटिन्छ कि सानै गाडीमा आउँदै गर्दाखेरि हाम्रो गाडीको टायर स्लिप हुने अथवा झर्न पर्ने हुन्छ कि भन्ने खाले एक ठाउँमा चाहिँ भेटियो है। एक ठाउँमा चाहिँ भेटियो। त्यो ठाउँ अब मैले यो भोइस ओभर गर्दै गर्दाखेरि हामी त्यो ठाउँ कटिसक्यौँ कि आउँदैछ त्यो चाहिँ म पनि अलिकति केही क्लियर भएन, किनभने हामी पनि सधैँभरि आइराख्दैनौँ नि त यो बाटो होइन। त्योभन्दा हजुरहरूलाई गलत जानकारी दिनुभन्दा बरु हामीलाई के के कुराहरू तलमाथि भइहाल्यो भने त्यसलाई माफ गर्नु होला। मैले अघि नै पनि भने, फेरि पनि भने, हामी यहाँबाट जाँदै गर्दाखेरि एक ठाउँमा चाहिँ हामीले अलिकति अप्ठ्यारो बाटो मुनि ठोकिने, झर्ने या धकेल्न पर्ने खाले चाहिँ होइन। बाटो त्यस्तो धेरै उकालो पनि होइन, तर एक दुई ठाउँमा चाहिँ त्यो बाटो पिच भइ नसकेको हो। यही ठाउँ नजिकै हो, अब यही ठाउँ नजिकै हो है। मैले अघि चाहिँ थोरै अगाडि भनिसकेको थिएँ। यहाँनिर चाहिँ अलिकति अप्ठ्यारो बाटो चाहिँ हामीले भेट्यौँ। अलिकति यात्रु धेरै, हाम्रो परिवारहरू हामी धेरै भएको बेलामा चाहिँ यहाँ चाहिँ मुनि चाहिँ ठोकिन सक्छ। यसलाई अलिकति गाडी बाङ्गो बनाएर थोरै सजग भएर अलिकति बिस्तारै राख्ने भने ठोक्किने खाले चाहिँ छैन है। हाम्रो सानो गाडी 170 mm ग्राउन्ड क्लियरेन्स भएको गाडी पनि एक ठाउँमा पनि नठोकिकन आयौँ। अनि हामीले मैले यति बेला भिडियो हाल्नुन्जेलसम्म त धुम्बा लेकको एउटा पुल क्रस गरेको भिडियो मैले राखेको थिएँ, त्यो त धेरै साथीहरूले हेरिदिनु पनि भयो। अनि त्यो धुम्बा लेकको भिडियो चाहिँ त्यो कस्तो खाले थियो भने हाम्रो अर्को बाटो पनि रहेछ, हामीलाई चाहिँ अब त्यहाँ म्याप पनि भएन, नेट पनि चलेन। हामी त्यसरी जाँदै गर्दाखेरि हामी थोरै चाहिँ बाटो अझै अगाडि गएर घुम्नुपर्ने ठाउँमा माथिबाटै हामी घुम्दै गर्दाखेरि त्यो पुल भेटिएछ। त्यो पुलबाट हामी भेटिँदै गर्दाखेरि पनि बाटो एकदमै नराम्रो चाहिँ थिएन, तर हामी अर्को बाटो गएको भए चाहिँ हाम्रो गाडीहरू मुनि ठोकिन सक्थ्यो, ठुल्ठुलो ढुङ्गाहरू थिए। त्यो भएको कारणले पनि हामी फेरि पछि पुनः फर्किँदाखेरि पनि हामी त्यही बरु त्यो पुलकै बाटो जाउँ, तर तलपट्टिबाट त्यो अर्को ढुङ्गा हुने बाटो चाहिँ नजाउँ, किनभने उक्लिन नसक्ला हाम्रो सानो गाडी, फ्रन्ट एक्सलवाला गाडी हो नि त फेरि हाम्रो, त्यो भन्ने हिसाबले पनि हामी त्यहाँ गयौँ। यो यहाँ चाहिँ हेर्नुहोस्, तपाईँहरूले हेर्दै हुनुहुन्छ एकदमै स्लो गरेर आउनु परेको छ नि त। यहाँनिर चाहिँ मुनि ढुङ्गाहरू छन्, हामी एकदमै सजग भएर हिँड्नुपर्ने बाटो चाहिँ हो है यो। रूप्से झर्नाभन्दा थोरै अगाडिपट्टिको बाटो। यहाँ मुनि ठुला ठुला ढुङ्गाहरू ठिकै ठिकै खाले, एकदम ठुलो पनि होइन, ठिकै ठिकै खाले ढुङ्गाहरू छन्। अनि यहाँ टायर स्लिप हुने कि अथवा पिकअप नपुग्ने कि भन्ने खाले चाहिँ हो। भिडियोमा त अब त्यस्तो उकालो पनि देखेको छैन होला, तर त्यति धेरै उकालो पनि होइन। हामी हिँडिरहेका छौँ, हिँडिरहेका छौँ है। तपाईँहरूलाई कस्तो लाग्दैछ? अनि हाम्रो यात्रा पनि एकदम रमाइलो भइरहेको छ। तपाईँहरूलाई मैले यो ठाउँको जानकारी पनि मैले दिइरहेको छु, आफूले जानेको, देखेको, भोगेको, बुझेको होइन। कस्तो लागिरहेको छ है, पक्कै पनि मन पर्दै होला। हामी अझै प्रकृतिको अनुपम सौन्दर्यले भरिएको ठाउँ मुस्ताङ, जोमसोम, मार्फा, लेदे, धुम्बा लेक अनि मुक्तिनाथ मन्दिर दर्शन गर्दैछौँ होइन, दर्शन गर्न जाँदैछौँ। यो भिडियो पश्चात हामी मुक्तिनाथको दर्शन गर्छौँ, त्यहाँको पनि म बाटो त हजुरहरूलाई देखाइहाल्छु होइन। हाम्रो टोटली प्याकेज, मुस्ताङको प्याकेज होइन, तपाईँहरूलाई बाटो कस्तो छ, त्यहाँ गएपछि हामीले कस्तो कस्तो ठाउँ भेट्छौँ होइन, चार्ज गर्ने ठाउँ कहाँ भेट्छौँ इभी गाडीमा गएका छौँ भने, पेट्रोलवाला डिजेलवाला गाडीमा गयौँ भने त ठाउँ ठाउँमै साथीहरूले बेच्न राखिरहेको पनि हामीले भेट्न सक्छौँ, देख्न सक्छौँ। पेट्रोल र डिजलको लागि चाहिँ त्यति धेरै समस्या छैन, बाटोमा पेट्रोल पम्प पनि छ होइन, त्यो भएको भएर। तर इभी गाडीमा जाँदै गर्दाखेरि चार्ज गर्ने ठाउँ कहाँ छ त नि भन्दै गर्दाखेरि अब धेरै साथीहरूले त उता त्यस्तो ठाउँमा जाँदै गर्दाखेरि त हामीसँग भएको सानो किलोवाटको भयो भने चार्जरहरू त हामीले लिएर हिँडिरहेका हुन्छौँ। तपाईँहरूलाई जानकारीको रूपमा पनि मैले भने मुस्ताङमा चाहिँ एउटा फास्ट भन्नाले त्यस्तो फास्ट चाहिँ होइन, स्लो चार्जरहरू चाहिँ भेटियो। मैले दुई ठाउँमा भेटेँ होइन, दुई ठाउँमा भेटेँ। त्यो भएको भएर चार्जको पनि त्यति धेरै समस्या नहोला। अब तपाईँहरूले यो भिडियो कहिले हेर्नुहुन्छ, अब एक वर्ष पछाडि दुई वर्ष पछाडि हेर्नु भने त त्यो बेलासम्म त झन् धेरै पनि भेटिएला। तर अहिलेको हकमा चाहिँ दुई ठाउँमा भेटेँ मैले है। एक ठाउँमा चाहिँ हाम्रै चार्जर भएको भयो भने चार्ज गर्न मिल्ने भने, अर्को ठाउँमा चाहिँ उहाँहरूसँग इनबिल्ड नै त्यहीँ चार्जरै छ, तर चार्ज महँगो रहेछ। चार्ज चाहिँ महँगो रहेछ, तर ठिक छ, त्यो ठाउँमा चार्जर भेट्नु नै हाम्रो लागि पर्याप्त हो नि त। अनि हामी त सबै कुराहरू बिर्सेर समय लिएर यो ठाउँको अनुपम सौन्दर्य हेर्न जाँदैछौँ नि त हामी होइन। त्यो भएको भएर हामी सबै कुरा केही कुराको पनि प्रवाह नगरिकन हामी खुरु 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 हामी हिँडेको हिँडै हिँडेको हिँडेछौँ। हेर्नुहोस् त दायाँ बायाँ कति राम्रो झरना, दायाँ बायाँ यो बाटोहरूमा त पानी पर्ने सिजनमा त सधैँ ठाउँमा सबै ठाउँमा झरना देखिन्छ। मैले अगाडिपट्टि पनि त्यहाँ थोरै भर्खरै दाहिनेपट्टि साइडमा पनि झरना देखेको त, तर त्यहाँ त पानी परेको बेला मात्रै झर्ने हो नि त, बर्खा मासमा मात्रै। अनि हामी जाँदैछौँ, चट्टानहरू देख्दै हुनुहुन्छ तपाईँले, बाटो पनि साँग्रो हो कि भन्ने फिल पनि भएको होला होइन। हामीले सानो क्यामेराबाट खिच्दै गर्दाखेरि त हाम्रो बाटो सानो हो कि जस्तो, भित्रैबाट खिच्दाखेरि सानो हो कि हाम्रो गाडीले पुरै बाटो छेकेको छ कि पुरै बाटो ओगटेको छ कि भन्ने चाहिँ फिल चाहिँ हुन्छ। तर यहाँ पनि दुईवटा गाडी चाहिँ सहजै कट्न सक्ने ठाउँ चाहिँ हो है। दुईवटा गाडी मजाले कट्छ, दुईवटा गाडी छिर्छ। अनि मलाई यहाँ अलिकति मेरो मनमा चाहिँ के चाहिँ भएको भने यो हाम्रो बाटो खन्दै गर्दाखेरि यस्तो यो धारिलो तरिकाले क्या, धारिलो तरिकाले खरिरहेको जस्तो लाग्दै गर्दाखेरि सिधा भएको भए अझै हामीले ठाउँ पाउँथ्यौँ कि अझै हाम्रो स्पेस हुन्थ्यो कि भन्ने कुरा चाहिँ मेरो मनमा खेलेकै भयो। अब त्यो अब त्यति धेरै बुझेको छैन नि त अब इन्जिनियरिङ होइन, त्यो भएको भएर अब त्यो केही होला पक्कै भन्ने सोचले चाहिँ अब केही बोलिएन होइन। सबै कुराहरू ठिकै छन्। यहाँसम्मको बाटोको दृश्य पनि राम्रो छन्, मनलाई पनि आनन्द दिइरहेको छ। कालीगण्डकी कहिले दाहिने पारिरहेका छौँ, कहिले देब्रे पारिरहेका छौँ होइन, कहिले उकालो कहिले ओह्रालो हामी हिँड्दैछौँ। तर जहाँ पनि हिँड्दैछौँ हामीले ठाउँ त कति राम्रो भेटिरहेका छौँ। फेरि हेर्नुहोस् त, ठाउँ चाहिँ बवाल बवाल भेट्दैछौँ। यति राम्रो ठाउँ सयौँ पटक गए पनि मान्छेहरूलाई छि लाग्दैन यो ठाउँ है। तपाईँहरूलाई कस्तो लागिरहेको छ?
अब हामी अगाडि जाँदै गर्दाखेरि अब हामीले हिमाल पनि देख्छौँ। अब हिमाल त हामीले पोखराबाट जाँदै गर्दा बाटोबाट पनि देख्यौँ, बागलुङबाट पनि देख्यौँ। अब हामीले यहाँबाट चाहिँ हिमालहरू, हुन त यी सबैहरू हिमाल नै हुन् है। हामीले यो बाटो हेर्दै जाँदै गर्दाखेरि एकदमै रमाइलो। अनि यहाँनिर चाहिँ अलिकति अफरोड जस्तो पनि भेट्यौँ हामीले। यहाँनिर राम्रोसँग चलाएर गइएन भने चाहिँ मुनि ठोक्किन सक्छ भन्ने चाहिँ हुन्छ, तर हाम्रो गाडी चाहिँ मैले अघि पनि भने हाम्रो सानो गाडी कहीँ पनि ठोकिएर चाहिँ आएन। तर अलिकति चालक साथीहरू संयम भएर बिस्तारै, अब कतिपय ठाउँहरूमा सिधा लाँदाखेरि ठोकिन सक्छ, कति ठाउँहरूमा अलिकति बाङ्गो लाँदाखेरि ठोकिन सक्छ, त्यो चाहिँ विचार गरेर जानु होला। अब म एकछिन तपाईँहरूलाई यत्तिकै छोडेँ, अर्को पटक म भोइस ओभर गर्छु है। ल यहाँनिर आइसकेपछि चाहिँ तपाईँहरूलाई बाटो अलिकति नराम्रो हो कि भन्ने महसुस पक्कै पनि भयो होला। यतातिर चाहिँ अलिकति खराब खराब जस्तै नै हो, तर ठोकिने या जान नसकिने त्यस्तो खाले चाहिँ बाटो छैन। मलाई चाहिँ बाटोमा कुनै पनि ठाउँमा अप्ठ्याराहरू या एकदमै समस्या भयो भन्ने खाले चाहिँ महसुस अहिलेसम्म चाहिँ भएको छैन है। यो बाटोमा यात्रा गर्दा मलाई चाहिँ लागेको सबैभन्दा अप्ठ्यारो बाटो चाहिँ यही एउटा हो है। यहाँ चाहिँ दुईतिरबाट गाडी पनि पास हुन सक्दैन अनि खाल्टाखुल्टी हामीले गाडीमा यहाँबाट सानो देखे पनि यो खाल्टाखुल्टीहरू चाहिँ अलि हाम्रो सानो गाडीको लागि चाहिँ ठोक्किने खाले हो कि भन्ने जस्तो चाहिँ छ। हाम्रो गाडी चाहिँ छोएन, हाम्रो गाडीमा लोड पनि कम थियो, तर यहाँ अलिकति ख्याल गर्ने हो भने राम्रै छ है। भनेपछि सबभन्दा खराब बाटो पनि यत्तिको छ भनेपछि हजुरहरू आफै बुझ्न सक्नुहुन्छ बाटो कस्तो छ। पानी पर्नुभन्दा पहिला चाहिँ ठिक छ, जान सकिन्छ है।
ल हजुर, अब चाहिँ हामी मुस्ताङ आइपुग्यौँ। हामीले हिमाल पनि देख्दैछौँ। हेर्नुहोस् त कस्तो राम्रो रमणीय हिमाल देखिएको छ। कस्तो लाग्यो तपाईँलाई? आफ्नो अमूल्य प्रतिक्रिया दिनु होला। हाम्रो भिडियो सिद्धिएको चाहिँ छैन, तर हामी मुस्ताङ चाहिँ आइपुग्यौँ। भोइस ओभर भन्दा पनि तपाईँहरूले यो ठाउँको अवलोकन गरेर रमाइलो लिनु होला। अनि मैले यहाँ गाडीको चार्ज गर्ने ठाउँ पनि देखाएको छु, अनि कस्तो ठाउँमा हामी बसिन्छ त्योहरू पनि छ। एकैछिन चाहिँ भिडियो सिद्धिएको छैन, यहाँसम्म हेरिदिनु भएको छ। अझै अगाडिसम्म थोरै अगाडि जान्छौँ। अनि यो ठाउँमा आएर अवलोकन गर्नुपर्ने ठाउँ चाहिँ छ। अब हामी अर्को भिडियोमा, यो पछाडिको भिडियोमा चाहिँ हामी मुक्तिनाथ मन्दिर दर्शन गर्छौँ, अनि त्यस पछाडि कागबेनी देखाउँछौँ, सेल्फी डाँडा देखाउँछौँ, अनि त्यस पछाडि चाहिँ हामी अर्को भिडियोमा चाहिँ त्यसपछि हामी धुम्बा लेक पनि जान्छौँ। अनि बाटोमा परेका केही अप्ठ्याराहरू थिए कि सहज थिए कि सबै कुराहरू म तपाईँहरूलाई भिडियोमा जानकारी गराउँछु। तपाईँहरूले भिडियो हेरेर साथ दिइराख्नु भएको छ। भिडियो सकेको छैन, एकछिन चाहिँ तपाईँहरू साथ दिइराख्नु होला है।
ल साथी हो, अहिले चाहिँ यति बेला हामी जोमसोम आइपुगेका छौँ, मुस्ताङ आइपुग्यौँ। अनि यहाँ आइसकेपछि हाम्रो गाडी चार्ज पनि हुँदैछ है, हाम्रो गाडी चार्ज पनि हुँदैछ, चार्ज पनि लगायौँ। बेनीबाट चार्ज गरेर आएको 52% बाँकी भयो, लगभग 80 किलोमिटर छ नि त, 80-82 किलोमिटर छ। देखाउनलाई म्यापले 78 किलोमिटर देखाउँछ, तर हामी अझै पर गएका थियौँ नि त। त्यसो भएपछि 40-45% ले चाहिँ आइपुगिँदो रहेछ। अनि एकछिन 2-3%को चाहिँ यताउता पनि डुल्यौँ हामी। हाम्रो पछाडि चाहिँ हेर्नुहोस् त, यस्तो मजाले हिमाल पनि एकदम मजाले देखिएको छ है। अनि हामीले होटल चाहिँ उतै पारीको यो Mustang Chulo and restaurant and lodge, Mustang Chulo restaurant and lodge, हामी त्यहाँ चाहिँ बस्यौँ दुई दाजुभाइ। अब हाम्रो गाडी चार्ज हुँदैछ, चार्ज भएपछि अब गाडी त्यतै लगेर राखिन्छ। यहाँसम्मको यात्रा भयो है। यो भिडियोको भ्लग चाहिँ हामी यहीँ अन्त्य गर्छौँ। भिडियो हेरेर साथ दिनुभयो तपाईँहरू सबैलाई विशेष धन्यवाद। एकदमै हावा चर्को चलिरहेको छ। भोलि चाहिँ हामी धुम्बा लेक मुक्तिनाथ जान्छौँ, मुक्तिनाथको पनि दर्शन गराउँछौँ, अर्को भिडियोमा हेर्न पाइन्छ।
भिडियो हेरेर साथ दिनुभयो, तपाईँहरू सबैलाई विशेष धन्यवाद है।